Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकार सञ्चालनका सन्दर्भमा आफूलाई निरन्तर सल्लाह सुझाव दिन र खबरदारी गर्न पार्टीका युवा नेताहरूसँग आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा 8 जना केन्द्रीय सदस्यहरूसँग भएको छलफलमा प्रधानमन्त्री देउवाले विगतका कमजोरी दोहोरिन नदिन आफू सचेत रहेको र जनताको पक्षमा काम गर्न आतुर रहेको बताएका हुन्। कंग्रेसका केन्द्रीय सदस्यहरू चन्द्र भण्डारी, धनराज गुरुङ, बालकृष्ण यादव, कमला पन्त, गगन थापा, गुरुराज घिमिरे, बद्री पाण्डे र जीवन परियारसँग प्रधानमन्त्री शेरबहादुर देउवाले छलफल गरेका हुन्। ती नेताहरूले कंग्रेसभित्र साझा अभियान सञ्चालन गरिरहेका छन्। संयुक्त रूपमा बधाई दिन बालुवाटार पुगेका उनीहरूलाई प्रधानमन्त्रीले सरकारको कामबारे सल्लाह सुझाव दिन आग्रह गरेका हुन्। तिमीहरू सबै बुझ्नेछौ, पार्टी र देशको भविष्य तिमीहरू नै हो। म देश र जनताको पक्षमा काम गरेर देखाउँछु, यसमा मलाई सहयोग गर्नुपर्छ। बेला बेलामा सल्लाह सुझाव दिनु र आवश्यक परे खबरदारी पनि गर्नु, प्रधानमन्त्री देउवाले भनेका छन्। छलफलमा सहभागी सबैजसो युवा नेताहरूले अघिल्लो सरकारको काम कारबाहीबाट जनतामा परेको नकारात्मक प्रभाव चिर्न सक्नुपर्नेमा जोड दिएका छन्। केपी ओली सरकारले जे जे गर्दा हामीले विरोध गर्यौं, जनताले विरोध गरे, त्यो काम तपाईको सरकारबाट पनि हुनु भएन, युवा नेताहरूको सुझाव थियो। युवा नेताहरूले प्रधानमन्त्री देउवालाई दार्चुला घटनाबारे संसद र सडकमा आवाज उठिरहेको भन्दै तत्काल छानबिन गर्न र भारतसँग संवाद गर्न पनि सुझाव दिएका छन्। जवाफमा प्रधानमन्त्री देउवाले सरकारले गठन गरेको छानबिन समिति घटनास्थलमै पुगेको र फर्कनासाथ आवश्यक कदम चाल्ने बताएका छन्। समितिले यथार्थ ल्याउने बित्तिकै जे गर्नुपर्छ म गर्छु, भारतसँग कुरा गर्नु परे पनि कुरा गर्छु, देउवालाई उद्धृत गर्दै भेटमा सहभागी एक नेताले भनेका छन्। युवा नेताहरूले कक्षा 12 सहित विभिन्न तहको भौगोलिक भौतिक रूपमै परीक्षा लिने विषयमा अभिभावक र नागरिक समाजबाट चिन्ता व्यक्त भएकोले बेलैमा उपयुक्त निर्णय लिन सुझाव दिएका छन्। भेटमा पार्टीको महाधिवेशनबारे पनि छलफल भएको छ। पार्टीको आन्तरिक विषयबारे खुलेर कुरा गरेका देउवाले आफूलाई असफल बनाउन खोजिएको आरोप लगाएका छन्। महाधिवेशन गराउन आफूले हरसम्भव मेहनत गरेको भन्दै देउवाले केही विषयमा अनावश्यक विवाद झिकिएको बताएका छन्। भदौ 16 मा महाधिवेशन उद्घाटन हुन सम्भव नभए पनि सहमतिमै नयाँ कार्यतालिका ल्याउन र महाधिवेशन गराइछाड्ने देउवाको भनाइ थियो। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी अध्यक्ष महाधिवेशन प्रतिनिधिबाट चुन्ने प्रणाली गलत रहेको भन्दै केन्द्रीय कमिटी पदाधिकारी चयन गर्ने गरी विधान संशोधनको प्रस्ताव राखेका छन्। शुक्रबार अध्यक्ष केपी शर्मा ओली सहित नेताहरूको अनौपचारिक बैठकमा उपाध्यक्ष गौतमले महाधिवेशन हलबाट पदाधिकारी चुन्ने प्रणालीले तलदेखि माथिसम्म प्यानल बन्ने र त्यसले पार्टी विभाजित हुने बताएका छन्। गौतमले विधान महाधिवेशनका सन्दर्भमा आफ्ना लिखित धारणा राख्दै महाधिवेशन हलबाट पदाधिकारी चुन्ने प्रणालीको ठाउँमा केन्द्रीय कमिटिले पदाधिकारी चुन्ने व्यवस्था राख्न आग्रह गरेका छन्। महाधिवेशन हलले केन्द्रीय कमिटिको निर्वाचन गर्ने र केन्द्रीय कमिटिले अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायतका पदाधिकारी चुन्ने व्यवस्था विधानमा राख्न देउवाको गौतमको सुझाव छ। एमालेमा सातौं महाधिवेशनसम्म केन्द्रीय कमिटिले महासचिव चुन्ने व्यवस्था रहेको थियो। अध्यक्षात्मक प्रणालीमा गएपछि महाधिवेशन हलबाट पदाधिकारी सहित सदस्यहरू निर्वाचित हुने व्यवस्था कायम छ। पार्टीमा प्रत्यक्ष निर्वाचित कार्यकारीको विपक्षमा उभिएका गौतमले राज्यको कार्यकारीमा भने प्रत्यक्ष निर्वाचित व्यक्ति हुनुपर्ने सुझाव दिएका छन्। उनले संसदबाट निर्वाचित प्रधानमन्त्रीको साथ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्ने सुझाव विधान संशोधन कार्यदलमा पेश गरेका छन्। त्यस्तै मुलुकको निर्वाचन प्रणाली पनि व्यक्ति नभई पार्टी निर्वाचित हुनुपर्ने गौतमको सुझाव छ। उनले पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्ने सुझाव दिएका छन्। पूर्व मन्त्री प्रभु शाहले भूमिविहीन सुकुम्बासीका विरुद्ध षड्यन्त्र गर्नेहरू कम्युनिस्ट हुन नसक्ने बताएका छन्। शुक्रबार वीरगञ्जमा आयोजित IT आर्मीको पर्सा जिल्ला भेलालाई सम्बोधन गर्दै पूर्व मन्त्री शाहले भूमि समस्या सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारी निर्णयप्रति कडा आपत्ति जनाएका छन्। उनले गरिब, विपन्न एवं सुकुम्बासीलाई पीडा दिने देउवा सरकारलाई साथ दिनेहरू कम्युनिस्टको खोल ओढेका प्रतिक्रियावादी सामन्त भएको जिकिर गरेका छन्। पूर्व मन्त्री शाहले सुकुम्बासी समस्या समाधान गर्नुको सट्टा उल्टै सुकुम्बासी विरुद्ध षड्यन्त्र गर्ने कार्य देउवा सरकारको चरम गैरजिम्मेवार कार्य रहेको र त्यसमा साथ दिने माधव नेपाल र प्रचण्ड कम्युनिस्टको नाममा कलङ्क रहेको बताएका हुन्। वर्षौंदेखि लाखौं नेपाली सुकुम्बासी भएर बाँचेका छन्। भूमिविहीन भूमिहीन सुकुम्बासीलाई लालपूर्जा सहित जग्गा बाँड्ने उद्देश्यका साथ गठन भएको भूमि आयोग देउवा सरकारले खारेज गर्यो। जग्गा धनी लालपूर्जा दिने कार्य अन्तिम चरणमा पुगेको बेला यस्तो निर्णय देउवा एक्लैको होइन, यसको मुख्य सल्लाहकार केही कथित कम्युनिस्टहरू हुन पूर्व मन्त्री शाहले भनेका छन्। विपन्न तथा दलित विरोधी यस्ता हरकत गर्ने कोही पनि कम्युनिस्ट हुन नसक्ने, ती कम्युनिस्टको खोल ओढेका प्रतिक्रियावादी सामन्त जमिनदार भन्दा बाहेक केही पनि होइनन्, शाहले भनेका छन्। सर्वोच्च अदालतले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम संसद विकास कोष खारेजीका लागि तत्कालीन सांसद सरिता गिरीले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले आज 7 दिन बाटोको म्याद बाहेक 15 दिनभित्र कारण देखाउ विपक्षीहरूका नाममा आदेश जारी गरेको हो। संवैधानिक इजलासमा प्रधान न्यायाधीश राणा बाहेक न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई छन्। नेपालले जारी गरेको नयाँ नक्साबारे दिएको विवादित अभिव्यक्तिपछि गिरीलाई समाजवादी पार्टीले संसदबाट हटाएको थियो। अधिवक्ता लेखनाथ भट्टराईका अनुसार विकास कोष खारेजीको मागका सन्दर्भमा संवैधानिक इजलासमा शुक्रबार सुनवाई भएको हो। भूल सुधार यसअघि यही समाचारमा गलत तथ्य पर्न गएकाले भूल सुधार सहित सच्याइएको छ। प्रधान सम्पादक। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफू अझै पनि पार्टी एकताकै पक्षमा रहेको स्पष्ट पारेका छन्। आफ्नो समूहको केन्द्रीय समिति बैठकमा सम्बोधन गर्दै उनले अध्यक्ष केपी ओलीले आफूलाई जति गाली गरेपछि एकताबाट पनि पछि नहट्ने बताएका हुन्। एमाले स्थायी समिति सदस्य रघुजी पन्तका अनुसार नेता नेपालले आफ्नो पक्षका नेताहरूलाई संयमित र गैर जिम्मेवार बन्न सुझाव दिएका थिए। नेपाललाई उद्धृत गर्दै पन्तले भने, हामीले जति आलोचना गर्दा पनि संयमित र जिम्मेवार हुन छोड्न हुन्न, एकताबद्ध भएर प्रस्तुत हुनुपर्छ। ओलीले जति गाली गरे पनि एकता प्रयास जारी राख्नेछु। नेपालले ओलीले एकताका नाममा अल्मलाउन खोजेको प्रति भने सचेत रहनुपर्नेमा जोड दिएका छन्।